I love you भयो।
Thank you. Yes.
अब हामी हाम्रो नेक्स्ट
डेस्टिनेसन भनेको See you there. जम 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 जम।
हामी चाहिँ बसन्तपुर आइपुगेका छौँ। यो बसन्तपुरको लालीगुराँस चोक हो। ओके, बुढी र म चाहिँ अहिले झोलुङ पार्कमा छौँ। यो पार्क चाहिँ सांस्कृतिक, ऐतिहासिक, पुरातन तपाईँको सभ्यता झल्काउने पार्क हो है।
खै।
मेरो बुढी एकदम ह्याप्पी भइरहेछ। अब तराईमा बस्ने मान्छेलाई अब यस्तो गाउँघरको घर देख्दाखेरि चाहिँ कति रमाइलो हुन्छ, कति तपाईँको छुट्टै तपाईँको मजा आउँछ, देखिहाल्नुभयो।
360बाट खिचिरहेको छ।
ओके, झोलुङ पार्क पछि हामी चाहिँ अहिले आरआर गार्डनमा छौँ। यो आरआर गार्डन चाहिँ एकदम हरियाली र विभिन्न रङको फुलहरूको लागि एकदम प्रख्यात छ है। सहरी जीवनबाट एकदम वाक्क भएको बेला यो ठाउँमा आउनुभयो भने एकदम शान्तिपूर्ण समयको महसुस गर्न सक्नुहुन्छ। त्यस्तै आरआर गार्डनमा तपाईँहरूले विविध बिरुवा प्रजातिहरू, रङ्गीन फुलहरू र विदेशमा नपाइने रुखहरू पनि देख्न सक्नुहुन्छ है। यो ठाउँमा तपाईँहरूले मनोरञ्जन गतिविधिहरू पनि भेट्न सक्नुहुनेछ। कहिलेकाहीँ यहाँ म्युजिक कन्सर्टहरू हुन्छ, कहिले यहाँ कलाको एक्जिबिसनहरू हुन्छ र कहिलेकाहीँ यहाँ सांस्कृतिक महोत्सवहरू पनि हुन्छ है। आरआर गार्डनमा तपाईँहरूले फोटो खिच्ने मान्छेहरू प्रशस्त पाउन सक्नुहुन्छ। कोही कोही फोटोग्राफरहरू, कोही कोहीलाई तपाईँको फोटो खिच्नलाई उत्साहित हुने मान्छेहरू पनि भेट्न सक्नुहुनेछ र तपाईँको देश विदेशबाट पनि फोटो खिच्न आउँछ। यस ठाउँमा चाहिँ तपाईँको नजिकको मान्छेहरू छिमेकी जिल्लाहरूबाट वनभोज तपाईँको पिकनिकको लागि आउँछ। त्यस्तै तपाईँको यो तेह्रथुममा भए पनि झापा, धरान, इटहरीबाट मान्छेहरू प्रशस्त रूपमा आउँछ। वनभोज, पिकनिक होस् या तपाईँको यत्तिकै घुम्नको लागि आउँछ, कहिलेकाहीँ डेटिङको लागि आउँछ। अब बिहान आएर बेलुका फर्किनु पनि सक्छ अथवा एक वान नाइट टु डे, 2 दिन र एक रात बसेर पनि जान सक्छ। जे गरे पनि, जसो गरे पनि मान्छेहरू धेरैजसो आउने समय चाहिँ लालीगुराँस फुलेको समयमा आउँछ। ओके, अब हामी चाहिँ गुफा पोखरी जाने बाटोमा छौँ र हेर्नुहोस् यस्तो अफरोड छ बाटो। ओके साथीहरू, यस्तो अफरोडमा लङ राइड पछि हामी अहिले गुफा पोखरी आइपुगेका छौँ।
ऱ्याबिट थियो हो। हाई भन्नु त छोरी, हाई।
हो र।
यो गुफा पोखरी नाम चाहिँ त्यहाँ पर्वततिर मनन गर्ने एकजना पुजारीले नाम दिएको रहेछ, गुफा पोखरी अथवा केप पोन्ड। अब यो गुफा पोखरीको चाहिँ एक लट 360 डिग्रीको भ्यू हेरौँ ल। यो क्षेत्रलाई चाहिँ तिनजुरे मिल्के जलजले क्षेत्र भनेर पनि चिनिन्छ। यो पोखरीलाई चाहिँ पहिला सिद्ध मार्ग पोखरी भनेर चिनिँदो रहेछ। पछि एकजना पुजारीले चाहिँ तपाईँको गुफा पोखरी भनेर नाम दिएको। यो ठाउँबाट चाहिँ हिमालको सुन्दर दृश्य र गुराँसले भरिएको जङ्गल देखेर आनन्द लिएर बस्न सकिन्छ।
नचिन्ने रहेछ मेरो।
अनि यो क्षेत्र चाहिँ समुद्र सतहबाट 2890 मिटर माथि रहेको छ। यो पोखरीको चाहिँ पानी पनि एकदम शुद्ध छ है। यो पोखरीमा स्थानीय बासिन्दाहरूको अनुसार केही खस्यो भने एउटा सुन रङको चरा आउँछ रे अनि उठाएर फ्याँकिदिन्छ रे। त्यो चराले चाहिँ केही पनि यो पानीमा छिर्न दिँदैन रे।
सुरु भयो
नेपालमा तपाईँको 32 प्रजातिको लालीगुराँस पाइन्छ। तीमध्ये 28 प्रजातिको लालीगुराँस चाहिँ यही तिनजुरे मिल्के जलजले क्षेत्रमा पाइन्छ, जुन चाहिँ तेह्रथुम, ताप्लेजुङ र सङ्खुवासभा क्षेत्रमा पर्दछ। जाडोमा चाहिँ यो ताल नै जम्छ र हिउँ पनि पर्छ है।
अँ, लड्नलाई अहिले लडिन्छ। ओइ, अँ, लड्नै लडियो नि। हो र। Bye bye.
मेनसेम डाँडादेखि चाहिँ हामीले बिहान सनराइज अथवा सूर्य उदयको देख्न सकिन्छ।
तर एकछिन फेरि क्लियर हुन्छ है।
ल भयो, सेभ गरिहाल्नु।
भयो ल, अब जानुपर्छ।
एकछिन एकछिन, मजाले घाँटीमा
ल जाउँ अब।
कसले बनाउ आउनु तपाईँ र म एकचोटि।
ए, भिडियो हुँदैछ।
खाली खाली तिम्रो यो हेलमेट राख्नु नै तपाईँको रातो न रातो हेलमेट कालो आउँछ।
उताबाट मेरो आउने कपाल चाहिँ काट्नै पर्ने भयो मेरो। नखर तल काटेर कस्तो देख्यो क्या।
कस्तो देख्यो सुँगुरको कपाल जस्तो। अँ भन्नु।
यो क्षेत्रदेखि चाहिँ हामीले मकालु हिमाल, कञ्चनजङ्घा हिमाल र माउन्ट एभरेस्ट पनि खुला आकाश हुँदाखेरि देख्न सकिन्छ।
जस्ट अ फ्रेन्ड हो है। हामी चाहिँ यो ठाउँ गएर आएको गाइज, तर यो चाहिँ प्रपर म्यानेजमेन्ट भएर रहेछ। सबैजना ठेकेदारहरू पनि पैसा लिएर लुटेर भागेर गइसक्यो अरे। केही छैन यहाँनिर, जस्ट अ वेस्ट अफ money. अनि हामी 5-5 मिनटमा सुसु आउँछ, अनि उहाँ चाहिँ जहिले यसरी जानुहुन्छ, यसरी सुसु गर्न ए के गर्नुको नि खै। अनि आजलाई यति नै ल, बाई बाई। ल
मैले यो मेरो बुढीको लागि फुलहरू टिप्दैको छु डाँडामा, आधी घन्टा लगाएर थाक्यो।
ओ फुल टिपेर थाक्यो है गाइजहरू। अनि
अब चिसो छ मौसम हेर।
त्यही धेरै टिप्नु न।
I love you बुढी।
Thank you.
बल्ल बन्यो है। I love you बुढी।
Thank you. फेरि thank you. के थियो? भत्किसकेको छ। अनि खोइ फेरि उफेको फेरि thank you.
यो क्षेत्रको सुन्दरता नै दामी छ। ल हेर्नुहोस्, वरिपरि हेर्नुहोस् त, यस्तो दामी, यति राम्रो सिन, बसु बसु लाग्ने, यहीँ घर बनाएर बसौँ जस्तो लाग्ने। मेरो बुढी त हेर्नुहोस्, हा हा हा, पुरै ह्याप्पी छ। I love you बुढी। यो ठाउँमा धरान, सुनसरी, झापा, शङ्खरसौवा, धनकुटा, भोजपुर, इलामदेखि युवा युवतीहरू, फ्यामिलीहरू सबैजना आउँछ। तपाईँहरू पनि आउनुहोला। दामी छ, एकदम सिनिक छ, सुन्दर छ, एकदम मनमोहक छ।
Thank you.
कति मैले मात्र फुल लिने, अब चाहिँ मेरो बुढीको पालो मलाई फुल दिएर प्रपोज गर्ने। हेरौँ कसरी गर्दो रहेछ मेरो बुढीले मलाई। र मेरो बुढी त फुल टिपेर मलाई प्रपोज गर्छ भनेको त उसले त भिडियो खिच्नलाई पो रहेछ। ए खिचिदिउँ न, अब म त खिचिदिइहाल्छु नि मेरो बुढीलाई, होइन। अब चाहिँ हामी गुफा पोखरीदेखि तल झर्दैछौँ, तिनजुरे डाँडा हुँदै पाथिभरा मन्दिर। रोड पुरै अफरोड छ, एकदम गाह्रो छ, कहिलेकाहीँ चिप्लिन्छ, कहिलेकाहीँ लड्न सकिन्छ, त्यही भएर एकदम ध्यान दिएर चलाउनु पर्ने हुन्छ, बम्पी राइड हुन्छ। ओके, अब हामी चाहिँ पाथिभरा मन्दिर आइपुग्न लाग्यौँ। त्यसपछि हामी पाथिभरा मन्दिर चढ्छौँ, माथि गएर दर्शन गर्छौँ।
मलाई देखाएर न।
यो ठाउँ पनि हेर्नु पर्यो नि त, हामी कहाँ जाँदैछौँ भनेर।
पाथिभरा मन्दिरको डाँडादेखिको दृश्य हेर्नुहोस्, कति सुन्दर छ, कति लोभ लाग्दो छ। मेरो बुढी त हेरेर मक्ख परिसक्यो। यहाँको पाथिभरा मन्दिर चाहिँ ताप्लेजुङ पाथिभराको शाखा मन्दिर हो। यहाँ पनि आउनुहोस्, दर्शन गर्नुहोस्, हेर्नुहोस्, सुन्दर छ ठाउँ। मन्दिरदेखि ठ्याक्क तल एउटा होटल छ, होटलमा हामी खाजा खानका लागि आएको छौँ। अब लगभग बेलुका पनि भइसक्यो, सनसेट पनि हुन लागिसक्यो। सनसेट हेर्दै हामी खाजा खाएर हामी ब्याक टु our destination Basantapur फर्किन्छौँ।
कस्तो हो के छोरा मान्छे भन र दिदी। क्यामेराम्यान एक्सन।
मन्दिरको डाँडादेखिको भ्यू बेलुका भएको छ। अब हामीले चाहिँ लगभग सनसेट देख्न लागेको छौँ। हेर्नुहोस् त दृश्य कति सुन्दर छ। हाम्रो बुढाबुढीको तिनजुरे पाथिभरा गुफा पोखरी आरआर गार्डन चोलुङ पार्कको ट्रिप सकिएको छ।